हामी अमेजन जङ्गलको बारेमा जति जान्दछौँ त्यो पनि कम रहेको छ। संसारका कैयौँ अनुसन्धानकर्ताहरूका अनुसार अमेजन जङ्गलमा कैयौँ रहस्यहरू लुकेर रहेका छन्, जसलाई आजसम्म कसैले थाहा पाउन सकेका छैनन्। यस जङ्गलको सिमाना 9 अन्य देशसँग जोडिएको छ। यदि तपाईँ प्राकृतिक सुन्दरता हेर्न चाहनुहुन्छ भने अमेजनको जङ्गल नै एक नम्बरमा पर्ने गर्दछ। हामीलाई थाहा भएकै कुरा हो, प्रकृतिले हामीलाई जीवन दिने गर्दछ र प्रकृतिले नै हाम्रो ज्यान लिने गर्दछ। हर व्यक्तिका अनुभव प्रकृतिका साथसाथै हर समय बदलिने गर्दछन्। ठिक त्यसै प्रकार अमेजनको जङ्गलमा घुम्न जाने टुरिस्टहरूको साथमा पनि हुने गर्दछ। कसैलाई अति राम्रो त कसैलाई दुःख कष्ट र विभिन्न प्रकारका दुर्घटनाहरू। पृथ्वीमा समुद्री दुनियाँ भए जस्तै यो जङ्गलको पनि आफ्नै दुनियाँ रहेको छ। अमेजनको जङ्गल एक पहेली भन्दा कम रहेको छैन। यो जङ्गल त्यति रहस्यमय छ कि यहाँ हरेक दिन कैयौँ नयाँ प्रजातिका बोटबिरुवा र जीवजन्तुहरू पाइने गर्दछन्। 55 लाख वर्ग किलोमिटरमा फैलिएको यो जङ्गलमा कैयौँ त्यस्ता स्थानहरू रहेका छन् जहाँ मानिसहरूलाई जानको लागि मनाही गरिएको छ र कैयौँ त्यस्ता स्थानहरू पनि रहेका छन् जहाँ सामान्य मान्छे त्यस ठाउँमा पुग्न नै सक्दैनन्। यस जङ्गलको प्रायःजसो धेरै ठाउँहरू दिनमा नै अँध्यारो हुने गर्दछन्। अँध्यारी रातको त कुरै बेग्लै रहेको छ। यस जङ्गलमा प्राय त्यस्ता स्थानहरू रहेका छन् जहाँ तपाईँ जानुभयो भने तपाईँ समयमा अगाडि आएर आदिमानवको युगमा प्रवेश गर्नुभए जस्तो हुने लाग्नेछ। यस्तो अनुभव कैयौँ मानिसहरूले गरिसकेका छन्। अमेजनको जङ्गलमा हजारौँ प्रजातिका जीवजन्तुहरू पाइने गर्दछन्, तर मानिसहरू यसको बारेमा जान्दैनन् कि अरू पनि कति प्रजातिहरू यस जङ्गलमा रहेका छन् भन्ने। यहाँका कैयौँ किराहरू साधारण किरा हुँदैनन्। यहाँका सानाभन्दा साना किराहरू पनि हाम्रो लागि खतरनाक हुने गर्दछन्। यस जङ्गलमा एक बुलेट आन्ट नामक कमिलो पाइने गर्दछ, जुन एकदमै विषालु हुने गर्दछ। यदि यसले टोक्यो भने तपाईँ गोली लागेको महसुस गर्नुहुनेछ। यहाँ एउटा टान्टुलर नामक माकुरा पनि पाइने गर्दछ, जुन यो कमिला भन्दा पनि खतरनाक हुने गर्दछ। यो माकुरा आफ्नो शरीरमा रहेको रौँलाई तीर जस्तै प्रहार गर्ने गर्दछ र यसले मानिसलाई टोक्यो भने ज्यान पनि जान सक्ने सम्भावना अधिक रहेको हुन्छ। तपाईँले आफ्नो वरिपरि भ्याकुता त देख्नु भएकै होला, जुन एकदमै प्यारो स्वभावका र कुनै खतरनाक पनि हुँदैन। तर यस जङ्गलमा 1000 प्रकारका विषालु भ्याकुताहरू पाइने गर्दछन्। यी मध्येका कुनै एक भ्याकुताले मानिसलाई टोक्यो भने समयमा उपचार नभएमा ज्यान जान सक्ने सम्भावना पनि अत्याधिक रहने गर्दछ। अमेजनको जङ्गलमा घुम्न जानुभन्दा पहिला यहाँको मौसमको बारेमा पनि जान्न अत्यावश्यक पर्ने गर्दछ। यहाँको सबैभन्दा खतरनाक मौसम भनेको बर्सातको समय हो। यहाँ कुनै पनि मौसम फिक्स रहेको छैन। यहाँको मौसम छिनको छिनमै बदलिने गर्दछ। घाम लाग्दा लाग्दै पानी पर्ने र पानी पर्दा पर्दै घाम लाग्ने गर्दछ। यहाँ प्राय मुसलधारे वर्षा हुने गर्दछ। यसका साथसाथै आँधी र तुफानको पनि सम्भावना रहेको हुन्छ। यदि कोही मानिस यस वर्षा र आँधी तुफानमा फँसेको खण्डमा आफ्नो ज्यान बचाउने जिम्मेवारी पुरै उसैमा निहित रहन्छ, किनभने त्यस अवस्थामा त्यहाँ बाहिरी मानिस कोही जान सक्दैनन्। साथीहरू, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त साथीहरू, अर्को श्रृङ्खलामा भेटौँला। बाई।